समग्रमा मझगाउँ विमानस्थललाई पुनः सञ्चालन गर्नका लागि सङ्घर्ष समिति बन्यो, त्यसले घचघच्याउने काम गर्यो र निर्वाचनमा प्रमुख एजेन्डा बनेर म निर्वाचित हुँदा पनि यो विषय उठेको थियो। त्यसपछि नेपालकै पहिलो सहलगानीमा सञ्चालन हुने एयरपोर्टको रूपमा यसलाई हामीले अगाडि बढायौँ। केन्द्रको 50%, प्रदेशको 25%, भीमदत्तको 15 र दोधारा चाँदनीको 10। अब यसमा अहिलेको देखिएको समस्या भनेको दुईटा छ। एउटा नेपाली सेनाले 200 मिटरभन्दा बढी लेन्थको जग्गामा खेलकुदको लागि उपभोग गरिरहेको र रत्नबहादुर विष्ट पूर्व सामान्य प्रधान न्यायाधीशज्यूको स्मृतिमा बनेको बाटिका, त्यसको EIA गर्नुपर्ने र यो नेपाली सेनाले खेलकुदको लागि उपयोग गरिरहेको जग्गाको पनि त्यहाँ रुखहरू छन्, त्यसको पनि EIA गर्नुपर्ने। त्यहाँबाट वन मन्त्रालयले EIA गर्नुपर्ने। नेपाली सेनाले पूर्जा लिएर एयरपोर्टकै नाममा भएको जग्गा चाहिँ नेपाली सेनाको नाममा वा गणको नाममा लिनुपर्ने कुनै आवश्यकता नै थिएन। त्यसकारण राज्यका जिम्मेवार निकायहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको छ। त्यो आवश्यक छ, एउटा कोअर्डिनेसन आवश्यक छ। वन तथा वातावरण मन्त्रालय, रक्षा मन्त्रालय, पर्यटन, नागरिक उड्डयन र संस्कृति मन्त्रालयको बिचमा त्यो अहिलेसम्म बन्न सकिरहेको छैन। यद्यपि पछिल्लो समय रक्षा मन्त्रीज्यूले म पहल लिन्छु र दुईटै मन्त्रालयसित कोअर्डिनेसन गरेर क्याबिनेटबाट डिसिजन गराएर जग्गा खाली गराएर नेपाली सेनालाई उपभोगको लागि चाहिने जग्गा उपलब्ध गराउँछौँ र यो EIA पनि वन मन्त्रालयले गर्ने कुरा अगाडि बढिसकेको छ। त्यसकारण तर अब गति सुस्त छ। यो गतिलाई दबाब दिनका लागि आज माननीय तारा लामा तामाङज्यू अवलोकनमा आउनुभएको छ, अनुगमनमा आउनुभएको छ र यसका लागि हिजो सङ्घर्ष गर्ने सङ्घर्ष समिति लगायत नागरिक समाज र यहाँ राजनीतिक दलको अगुवा नेताहरू आउनुभएको छ। मलाई लाग्छ यसले थप दबाब पुग्नेछ र कार्यक्रम यो रोकिएको कार्यक्रम वा जुन समस्याहरू देखा परेका छन् ती समस्या समाधान गर्ने र योसितै शुक्लाफाटा निकुञ्जको नेसनल पार्कको पर्यटनसित जोडिएको एजेन्डा रोकिएको छ, सुक्खा बन्दरगाह बनिरहेको छ र तिङकरसम्म महाकाली करिडोरको बाटो अगाडि बढिरहेको छ, सुदूरपश्चिम विश्वविद्यालय यहाँ छ। त्यसकारण पर्यटनको बढावा हुने अनि शुक्लाफाटाको प्रवेशद्वार यसको आँगनमै छ। यो सबैलाई हेरेर हामीले यसलाई एउटा महत्त्वपूर्ण योजनाको रूपमा अगाडि बढाएका थियौँ। त्यो काम निकै ढिलो भएको छ र अब छिटोभन्दा छिटो यसको यी समस्याहरूको समाधान गर्नको लागि माननीयज्यूको सक्रियता हुनेछ। यस क्षेत्रका अरू राजनीतिक नेतृत्व र अरू दलहरूको पनि र खास गरिकन निजी क्षेत्र, उद्योगी व्यवसायीहरू उहाँहरूको पनि दबाब यसमा आवश्यक छ। यसरी हामी कोअर्डिनेसन गरेर पर्यटन क्षेत्र, होटल व्यवसायी सङ्घ सबैलाई आह्वान गर्न चाहन्छु म कि हामी एउटा कोअर्डिनेसन गरौँ र जे कुरा अवरोध भएको छ त्यसको समाधान निकालौँ र एयरपोर्टलाई पुनः सञ्चालन गरौँ। यो हिजोको पनि अगाडि बढेको काम हो र मलाई लाग्छ अब यो जे समस्याहरू देखा परेका छन् त्यसलाई तत्काल समाधानको दिशामा जानेर सञ्चालन गर्ने बिन्दुमा हामी पुग्नुपर्छ।
सकेपछि सेफ्टी एरिया चाहिने हुन्छ। त्यसपछि हामीलाई सेफ्टी एरियाको लागि चाहिँ अब ग्रास फिल्ड भयो भने पुग्यो। त्यहाँ चाहिँ भयो।
नमस्ते हजुर, नमस्ते सबैजना।
उहाँ चाहिँ हाम्रो क्याम्पको इन्जिनियर साहब उहाँ चाहिँ आउनुहुन्छ।
नमस्कार, नमस्कार।
ओहो हजुर, बापरे, हात त हजुर।
सङ्घर्ष समितिको उहाँ सदस्य।
हजुर। के पो छ हजुर।